संसदमा अवरोध जारी राख्न रास्वपालाई थुनाबाटै रविको निर्देशन। गृहमन्त्रीले राजीनामा नदिएसम्म पछि नहट्ने मुडमा रासपा सांसद।
गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाफदिहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन। सामान्य सभामुख महोदय, छानबिन समिति चाहिन्छ।
राप्रपा सांसदहरूले बैठक बहिष्कार गरेको गरे।
जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ, यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ।
रासपा सांसदहरू संसदमा कहिले उभिए कहिले बसे, यसरी नै बिताए दुई दिन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
माओवादीले धोका दिएपछि पनि रास्वपाले दुई दिनदेखि संसदमा गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरोध गर्न छाडेको छैन। रासपा सांसदहरू बैठक सुरु हुने बित्तिकै जुरुक्क उठ्छन्, मानव तस्कर मुर्दाबादको नारा लगाउँछन्, बेल घेराउ गर्छन्, पछि बसेरै विरोध गर्छन्। रास्वपाले यस्तो गर्न थालेको 2-3 दिन मात्रै भयो, तर सभामुखले पेलेरै बैठक अघि बढाइरहेका छन्। हुन त रास्वपाले जेठ 13 गतेदेखि नै गृहमन्त्रीको राजीनामा माग्दै संसदमा अवरोध गरिरहेको थियो। त्यो बेला रास्वपाको साथमा थिए प्रचण्ड, तर प्रचण्डले गत शुक्रबार एकाएक सत्तारूढ दलसँगै सहमति गरेर रासपा एक्लियो। संसदमा एक्लो भएर पनि रास्वपाले आफ्नो अडानबाट पछि हटेको छैन। आफ्ना मागहरू पुरा नभएसम्म रासपा पछि नहट्ने रास्वपाकै नेताहरू बताइरहेका छन्। पछि नहट्न थुनाबाटै पार्टीलाई रविको निर्देशन। हाल रूपन्देही थुनामा रहेका सभापति रवि लामिछानेले संसदको विरोधलाई निरन्तरता दिन निर्देशन दिएका छन्। रास्वपाका एक नेताका अनुसार एक्लै भए पनि लड्न तर पछि नहट्न भनेका छन्। हाम्रो माग पुरा नभएसम्म कुनै न कुनै ढङ्गले अगाडि बढ्नु, विरोध गरिराख्नु रविले भनेका छन्। संसदमा रासपा आधा घण्टा नाराबाजी, त्यसपछि थचक्कै। रास्वपाले आइतबार र आज सोमबार संसदमा विरोध गर्यो। गृहमन्त्रीले राजीनामा दिनुपर्नेदेखि छानबिन समितिको माग गरेका रास्वपाका सांसदहरूले सुरुमा ठुलै स्वरमा नाराबाजी गरे। बेल घेराउ गर्दै नाराबाजी गरेका उनीहरू आधा घण्टामै थाके र थचक्कै बसे। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको मागसहित रास्वपाले संसदमा आज पनि बेल घेराउ र नाराबाजी गरे। राप्रपाका सांसद भने बैठक बहिष्कार गरेर बाहिर हिँडे। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको तर्फबाट शक्ति बस्नेतले बोल्ने क्रममा आज रास्वपाका सांसदले नाराबाजी रोकेर मौन बसे। माओवादीले दुई बुँदे सहमति गरेर सदन खुलाए पनि रास्वपाले त्यसमा असहमति राख्दै विरोधलाई जारी राखेको हो। माओवादीले धोका दिएको निष्कर्ष निकालेको रास्वपाले सदनमा माओवादीका सांसद बस्नेतले बोल्ने बेला भने मौन बसेको रास्वपाका प्रवक्ता मनिष झाले बताए। उनका अनुसार रास्वपाका सांसदहरूले आज आफ्नो आन्दोलन जारी छ। मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, मानव तस्करलाई संरक्षण बन्द गर, फास्टफुड सम्झौता चाहिँदैन लगायतका नारा उनीहरूले लगाएका थिए। रास्वपाले पनि 5 बुँदे प्रस्ताव अघि सारेको थियो, तर त्यसमा सत्तापक्ष सहमत छैन। बस्नेतले आफूहरूसँग भएको सहमति अनुसार 30 दिन नलगाई तत्काल छानबिन समिति गठन गर्न माग गरे। माओवादी नेताहरूले आफूहरूसँग भएको सहमति अनुसार 30 दिन नलगाई तत्काल छानबिन समिति गठन गर्न माग गरेका छन्। रास्वपाले छानबिन समिति नबनेसम्म अवरोध जारी राख्ने आफूहरूसँग भनेको भन्दै सरकारलाई त्यसतर्फ ध्यानाकर्षण गराए। बस्नेत बोल्नु अघि कङ्ग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्की र एमालेका तर्फबाट पदम गिरी बोलेका थिए, तर उनीहरूले बोल्दा नाराबाजी चाहिँ रास्वपाका नेताहरूले गरिरहेका थिए। सभामुखको भूमिकामा पनि उठ्यो प्रश्न। संसदीय अभ्यासमा बेलमा एकजना सांसद उभिए पनि सदन चलाउन मिल्दैन, कि त त्यसरी अवरोध गर्ने सांसदहरूलाई मार्शल लगाउँदै सदनबाट निकाल्नुपर्छ कि त सदन स्थगित। सदनमा अवरोध हुँदा हुँदै चलाउनु संसदीय मर्यादाभित्र पर्दैन, तर नेपालको संसदीय अभ्यासमा नाराबाजी र होहल्लाका बीच सदन चलाउने विषय अब नौलो रहेन। विरोध गर्ने पक्षले विगतको अभ्यास सम्झाउने र सभामुखले चाहिँ नसुन्ने प्रवृत्ति केही समय यता सदनमा मञ्चन हुँदै आएको छ। आइतबार र सोमबार पनि प्रतिनिधि सभामा सोही दृश्य देखियो। चौथो दलको बेलघेराउ र नाराबाजीलाई सभामुखले टेर पुच्छर लगाएनन्। राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी रासपा अनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद हिजो र आज बैठक सुरु हुनासाथ जुरुक्क उठे। सभामुखले हिजो त सोधेका पनि थिएनन् के का लागि उभिनु भएको हो।
त्यसरी उभिनेलाई उनले सुरुमा बोल्न समय पनि दिएनन्। सोझै सदनको कारवाही पनि अघि बढाए। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेलाई आकस्मिक समयमा बोल्न समय दिए। त्यसपछि आक्रोशित रास्वपा सांसद शुक्रबार झैँ आइतबार पनि बेलमा पुगे। राप्रपाका सांसदहरूले उभिएर विरोध जनाइरहे। सभामुखले सदनको कारवाही अघि बढाइरहे। भिजिट भिसा प्रकरणमा आफूमाथि उठेका प्रश्नको जवाब दिने मौका गृहमन्त्री रमेश लेखकले पाएका थिए गत शुक्रबार नै। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सत्तापक्षसँग अस्पष्ट दुई बुँदामा सहमत भएपछि सदन चलेको थियो। तर रास्वपाले बेलमा पुगेर गृहमन्त्रीको राजीनामा र छानबिन समिति माग गरेको थियो। राप्रपाका सांसद उभिएर बसेका थिए। शुक्रबारको बैठकमा ती दलले आफ्ना कुरा त राख्न पाएका थिए, तर आइतबार सभामुखले सोझै आकस्मिक समय अघि बढाएका हुन्। नाराबाजीका बीच बैठकको कारवाही अघि बढाए। बेलमा नाराबाजी गरिरहेका रास्वपाका प्रमुख सचेतक सन्तोष परियारले सभामुखले समय दिँदा पनि हिजो कुनै पनि प्रतिक्रिया दिएनन्। उनले नाराबाजी गरिरहे। आइतबार सभामुखलाई नटेरेरै रास्वपा सांसद परियार अघि बढेका थिए, तर आज भने बल्ल तल्ल बोले। नागरिक तस्कर गर्ने राज्यलाई जवाबदेही कसले बनाउने भन्दै आज उनले प्रश्न समेत गरेका थिए। रास्वपा पहिलो पटक बेलमा पुगेको छ। 2079को निर्वाचनबाट उदाएको रास्वपा यसअघि बेलसम्म पुगेको थिएन। भिजिट भिसा प्रकरणमा माओवादीले साथ छोडेपछि रास्वपा बेलमा पुगेको हो। शुक्रबार गृहमन्त्री रोस्टममा पुगेर बोल्न थाले। रास्वपाका सांसदले नाराबाजी गरे। गृहमन्त्रीको राजीनामा, छानबिन समिति गठनको माग राखे। सुमना श्रेष्ठ सहितका सांसद ताली बजाउँदै नाराबाजी गरिरहे। रास्वपाले खोजिरहेको छ सुरक्षित अवतरण। माओवादी र एकीकृत समाजवादीले साथ नदिएपछि रास्वपाले एक्लै भएपछि भिजिट भिसा प्रकरणलाई नछोड्ने अडान लिएको नेताहरू बताउँछन्। यद्यपि सङ्ख्या थोरै हुँदा र त्यसको प्रभावकारिता नदेखिँदा आफ्ना माग बलशाली नहुने भय रास्वपाका नेताहरूलाई देखिन्छ। अब यसको सुरक्षित अवतरण चाहेको एक सांसद बताउँछन्, यदि सरकारले संवादको वातावरण बनाएर प्रक्रिया अघि बढाइदिएमा संसदको अवरोध अन्त्य गराउन सकिने उनीहरू बताउँछन्।
सम्मान्य सभामुख महोदय, हामी महत्त्वपूर्ण विषयमा छलफल गरिराखेका छौँ। सदनमा नाराबाजी पनि भइराखेको छ। राष्ट्रिय सवाल र आम जनसरकारको विषय बन्न पुगेको भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित समस्यालाई लिएर केही दिनदेखि सदनभित्र पनि सदन बाहिर पनि छलफल चल्दै आइराखेको थियो। यो आम जनताको सरोकारको विषय बन्दै गइरहेको छ सभामुख महोदय। त यो स्थितिमा हामी सबैले भनिराखेको कुरा यसको गम्भीर अध्ययन जरुरी छ, गम्भीर ढङ्गले यसको छानबिन जरुरी छ। सबैले उठाउँदै आइराखेको कुरा यही थियो। आज पनि यहाँ मान्यज्यूहरूले नारा त विभिन्न तरिका लगाइराख्नु भएको छ। अघि प्रमुख सचेतकजीले बोल्ने क्रममा मैले बुझेको कुरा छानबिन समिति गठन नहुन्जेलसम्मको लागि सदन अवरुद्ध हुने कुरा हामीलाई जानकारी गराउनु भयो। सरकारले 30 दिनभित्रमा अध्ययन छानबिन समिति बनाएर प्रक्रिया अगाडि बढाउने उद्घोष गरिसकेको स्थिति छ। हामीले त्यो कुरामा भरोसा पनि गरेका छौँ। म सरकारसँग के आग्रह गर्न चाहन्छु भने अब त्यो 30 दिन लगाउन पनि जरुरी छैन। अब एक हप्ताभित्रमा, केही दिनभित्रमा त्यो 30 दिनभित्र गर्ने भनिएको अध्ययन छानबिनको प्रक्रिया अगाडि बढाउने जे प्रतिबद्धता र घोषणा यो रोस्ट्रमबाट सरकारको तर्फबाट गृहमन्त्रीजीले गर्नुभएको छ, अब तत्काल त्यो छानबिन समिति गठन गरेर अब यी सबै भावनाहरूलाई अझ एकीकृत गर्न, केन्द्रीकृत गर्नको लागि म सरकारसँग आग्रह गर्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।